नमस्कार साथीहरू, आज 2026 मे 17 तारिक। अहिले थर्ड क्वार्टरको रिपोर्टहरू सबैको प्रसारण भइसकेको छ र अहिले जेठ 3 गते हामी रहेका छौँ। आज यो फन्डामेन्टल एनालाइसिस अन्तर्गत यो कम्पेरेटिभ एनालाइसिस लिएर आएको छु कमर्सियल ब्याङ्कको। आशा छ तपाईहरुको लगानी स्ट्राटेजीमा अथवा आफ्नो लगानी रणनीतिमा केही ज्ञानमूलक भिडियो हुनेछ। सुरु गरौँ आजको भिडियो। सुरुमा त यो मैले चुकुल एप लिएको छु र फ्री अब वेबसाइटबाट लिएको छु। यसमा सुरुमा चुकुल एपमा गएँ, त्यसपछि फन्डामेन्टल स्क्यान भन्नेमा गएको छु र त्यसपछि यहाँ चुज फिस्कल इयर भनेको छ, 82-83 भयो हैन। चुज क्वार्टर भनेको छ, यसमा क्वार्टर 3 को भयो, यो अहिलेको लेटेस्ट क्वार्टर भयो। त्यसपछि चुज सेक्टर भनेको छ, यसमा मैले ब्याङ्किङै राखेँ। अनि एड डाइमेन्सन भनेको छ, यसमा मैले यिनीहरू काटेर यसमा रोज्छु। मैले के के हेर्ने भन्दा इपिएस हेरौँ, त्यसपछि नेटवर्थ हेरौँ, त्यसपछि net profit, paid up capital, ROE, distributable profit हैन। अब कमर्सियल ब्याङ्कको लागि एकदम इम्पोर्टेन्ट इन्डिकेटरहरू फन्डामेन्टल एनालाइसिसमा पर्नेहरू हेरौँ। अनि डिस्ट्रिब्युटेबल प्रफिट भयो हैन। त्यसपछि अरू रिटेन अर्निङ पनि हेरौँ। अनि नेट इन्ट्रेस्ट इन्कम पनि एउटा महत्त्वपूर्ण इन्डिकेटर हो। त्यसपछि अब एनपिएल हेरौँ, अरू रिजर्भ एन्ड सरप्लस पनि हेरौँ है त। यिनै इन्डिकेटरहरू मैले लगाएँ। कमर्सियल ब्याङ्कको थर्ड क्वार्टरको रिपोर्ट अनुसार यो देखाएको छ। अब यो सिम्बल देखायो, एडिबिएल, सिजेडबिएल लगायत यो सबै कमर्सियल ब्याङ्कको 19वटा ब्याङ्कको यहाँ देखायो। त्यसपछि फिस्कल इयर भनेको अब लेटेस्ट 82-83 को क्वार्टर थर्ड क्वार्टर अब हेरौँ। इपिएस भरिमा, इपिएस अब कमर्सियल ब्याङ्कभरिमा थर्ड क्वार्टरसम्ममा सबभन्दा धेरै इपिएस कसको छ? नबिलको रहेछ 33.02, अनि एभरेस्टको 32.35, यस्तै गरी स्ट्यान्डर्ड चार्टरको 27.64, अनि एनबिएलको 25.34, अनि सानिमाको 22.992, केबिएलको 21.22 भयो। सबभन्दा थोरै कसको रहेछ? एनएसिए अनि एचबिएल, प्रभु, लक्ष्मी सनराइज, एडिबिएलको चाहिँ नि सबभन्दा कम रहेछ भने सबभन्दा टपमा Nabil, Everest bank, Standard Chartered bank, Nepal bank, Sanima, KBL रहेछ हैन। त्यसै गरी नेटवर्थमा सबभन्दा धेरै कसको छ? एनबिएलको छ 272, एभरेस्टको छ 244.27, नबिलको छ 243.30, स्ट्यान्डर्ड चार्टरको छ 218.59, सिद्धार्थ ब्याङ्कको छ 216.73 अनि एनएमबीको 179.72। यस्तै गरी सबभन्दा थोरै कसको छ? यहीँ माथि एक फेर क्लिक गर्दा पनि देखाउँछ। प्रभु, सिजेडबिआइएल, केबिएल, एमबिएल, पिसिबिएल यिनीहरू सबभन्दा थोरै नेटवर्थ भएको पर्यो। यसै गरी नेट प्रफिटमा सबभन्दा धेरै नेट प्रफिट गर्ने कुन छ? सबभन्दा धेरै 6.76 अर्ब, 6 अर्बको नबिल ब्याङ्क, जिबिआइएमको 4.40 अर्ब, केबिएलको 4 अर्ब अनि एभरेस्टको 3.3 अर्ब। यो सबभन्दा धेरै नेट प्रफिट गर्ने भयो। अनि सबभन्दा थोरै गर्नेहरूमा एनएसिएको 14 करोड अनि एचबिएलको 76 करोड, प्रभुको 85 करोड अनि सिजेडबिआइएलको 1 अर्ब यो भयो। अनि पेड अप क्यापिटल सबभन्दा धेरै कसको रहेछ? जिबिआइएमको 38 अर्बको पेड अप क्यापिटल छ अनि एनएमबीको 34.13 अर्बको, नबिलको 32.06 अर्ब भयो हैन। लक्ष्मी सनराइजको 26 अर्ब भनेको सबभन्दा ठुलो लार्ज क्यापहरू भनेको मेन यिनीहरू भए। अब कमर्सियल ब्याङ्क भने सबभन्दा सानो लार्ज क्याप भएको पेड अफ क्यापिटल भएको स्ट्यान्डर्ड चार्टरको जम्मा 10 अर्ब, अनि एसबिआईको 11 अर्ब अनि एभरेस्टको 13 अर्ब रहेछन्। यसै गरी रिटर्न अन इक्विटीमा सबभन्दा धेरै कसको छ? नबिलको 13.66 अनि एभरेस्टको 13.56, यसरी केबिएलको 13.40, सानिमाको 12.98, स्ट्यान्डर्ड चार्टरको 12.87 रहेछ। यस्तै गरी सबभन्दा थोरै आरओई हुनेहरू 0.73 एनआइसिए, एनएमबीको 0.95 रहेछन्। यिनीहरू एकदम लोएस्ट भयो। यसै गरी अब यो हर कुराहरूमा यो नबिल, एभरेस्ट ब्याङ्क यिनीहरू चाहिँ नि कम्पिटिसनमा देखिन्छन् है त। यस्तै गरी डिस्ट्रिब्युटेबल इपिएस हामीले पाउने डिस्ट्रिब्युटेबलहरूमा सबभन्दा धेरै कसको रहेछ? एभरेस्टको रहेछ 29.51 रहेछ, अनि नबिलको रहेछ 21.16, सिद्धार्थको 20.98, सानिमाको 18.57 रहेछ, अनि स्ट्यान्डर्ड चार्टरको 17.69, अनि सिद्धार्थ ब्याङ्क एसबिआईको कति रहेछ? 10.75 रहेछ। अनि यसरी बाँड्न नमिल्ने डिस्ट्रिब्युटेबल इपिएस डिस्ट्रिब्युटेबलहरूमा एनआइसिए, एचबिएल यिनीहरू माइनसमा छन्। 1 2 3 4 5 6 भनेको 6वटा त माइनसमा रहेछ। एनआइसिए, एचबिएल, प्रभु, एनएमबी, केबिएल, सिजेडबिएल भनेको यिनीहरूले डिभिडेन्ड बाँड्दैनन् भन्ने चाहिँ नि देखियो। रिटेन अर्निङमा सबभन्दा धेरै भएको नबिलको 1 अर्ब 4 अर्ब, एभरेस्टको 4 अर्ब, जिबिआइएमको 3 अर्ब, अनि सानिमाको 2 अर्ब, 1 अर्ब यो यिनीहरू भयो। त्यसपछि माइनसमा भएको यिनीहरू एकदम पछाडि परेका, एनआइसिएको -13 अर्ब, एचबिएलको -10 अर्ब, अनि प्रभुको -4 अर्ब, एनएमबीको -3 अर्ब, यिनीहरू एकदम माइनसमा गएका रिटेन अर्निङ भएको कम्पनीहरू भए। नेट इन्ट्रेस्ट इन्कम सबभन्दा धेरै नेट इन्ट्रेस्ट इन्कम कमाउनु को रहेछ? 12 अर्ब रहेछ नबिलको, जिबिआइएमको 11 अर्ब, अनि एनएमबीको 9.58 अर्ब, केबिएलको 9.30 अर्ब यिनीहरू रहेछन्। यस्तै नेट इन्ट्रेस्ट इन्कम सबभन्दा थोरै 2.91 अर्ब स्ट्यान्डर्ड चार्टर, एसबिआईको 3.81, 3.87 अनि एमबिएलको 4.40। अब यहाँ फरक के देखिनुपर्छ भने जस्तै नेट इन्ट्रेस्ट इन्कममा सबभन्दा धेरै कसले कमायो भन्दा नबिलले कमायो, त्यसपछि जिबिआइएमले कमायो भनेको अब यो नेट इन्ट्रेस्ट इन्कम सबभन्दा कम कमायो भन्दैमा, सबभन्दा धेरै कमायो भन्दैमा त्यसले धेरै जो गर्छ भन्ने हुँदैन। किन हुँदैन भने अब यहाँ तपाईँको जस्तै नबिलले 12.46 अर्ब नेट इन्ट्रेस्ट इन्कम कमायो भनेको यसको पेड अफ क्यापिटल कति रहेछ भन्दा 32 अर्बको, अनि दोस्रोमा पर्यो जिबिआई भनेको 11.88 अर्ब कमाएको छ, अनि यसको पेड अफ क्यापिटल रहेछ कति, भाग खानी कति रहेछन् 38 भनेको नबिलले योभन्दा पनि धेरै कमायो तर यसको भाग खानी पनि धेरै छन् भनेको यसको अब यो कारणले गर्दा डिस्ट्रिब्युटेबल इपिएस फेरि धेरै छ, यसको लगभग आधा कम छ, यस्तो बुझ्नु पर्यो। ठुलो यो पेड अफ क्यापिटल हुने बित्तिकै नेट इन्ट्रेस्ट इन्कमहरू धेरै हुन्छ, तर यो भन्दैमा फेरि त्यसैले कमायो भन्ने हुन्छ। अब यहाँ हेर्नु नि, यसको नेट इन्कम 12.12 अर्ब छ, यसको 32 छ भने जिबिआइएमको 11 अर्ब छ तर यसको 15 छ। यसरी हामीले फरक छुट्याउनु पर्ने हुन्छ है। यो सर र यति कमायो भन्नुभन्दा पनि यो कति छ यसको पेड अफ क्यापिटल। अब यसको पेड अफ क्यापिटल 32 अर्बमा बाँड्ने हो, यो 38 अर्बमा, यो 34 अर्बमा, यसरी फरक बनाउँछ। यो भयो। यस्तै गरी अब अहिलेको सबभन्दा अब कमर्सियल ब्याङ्कको टाउको दुखाइको विषय भनेको एनपिएल हैन। अब एनपिएल सबभन्दा थोरै भएको कसको छ? एभरेस्ट ब्याङ्कको। एभरेस्ट ब्याङ्कले एनपिएल चाहिँ एकदम कन्ट्रोलमा राखेको छ, 0.61 मात्रै। स्ट्यान्डर्ड चार्टर ब्याङ्क त्यसपछिको दोस्रोमा छ, 1.81 मात्रै यसको हैन। यसपछि अलि तेस्रोमा भएको राम्रो एसबिआईको 2.53 भनेको यो नउठेको ऋणहरू भयो कि एनपिएल भनेको 3 महिनाबाट माथि भएका नागिसकेको ऋणहरू भनेको एनपिएल भनेको इङ्ग्लिसमा के भन्छ? Non performance PROFERMANCE loan performance LOAN loan भनेको नेपाली भन्छ निष्क्रिय कर्जा, निष्क्रिय कर्जा भनेको यो लोन दियो, यसबाट न त ब्याज आछ न त साउ पनि अब दिएको त्यो भाका नआइसकेको भनेको नन पर्फर्मेन्स लोनमा त्यसरी जान्छ। यो भयो सबभन्दा थोरै यिनीहरू भयो। यस्तै गरी सबभन्दा धेरै नन पर्फर्मेन्स लोन भएको हो एनआइसिएको, हेर्नु त यसको त यो 8.85 कटिसक्यो बाबा, प्रभुको 8.84 हो। यिनीहरू हेर्नु म्याक्सिमम छन् यिनीहरू, 5बाट माथि भएको अति जोखिम मानिन्छ। यस्तो छ अरू यो भयो। त्यसपछि यो हस् त साथीहरू, यो आजको यो थर्ड क्वार्टरको यो कम्पेरेटिभ एनालाइसिस भिडियो मैले कमर्सियल ब्याङ्कको यहीँ टुङ्ग्याउँछु। अर्को भिडियोमा अरू सेक्टरको लिएर अवश्य आउने नै छु। त्यो बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।